चाहिँ राम्रै गर्नुपर्छ जस्तो लाग्छ। अब उहाँले काम गरिरहनु भएको छ, जे गरिरहनु भएको छ राम्रै गरिरहनु भएको छ, अझ पनि राम्रो गर्दै जानु। अब विरोध गर्ने त भइहाल्छ, खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छ नि त।
बालेन शाहले चाहिँ ठाउँ ठाउँमा चाहिँ एकदम राम्रो गरिरहेछ। जस्तै अब न्यु रोडमा भयो, त्यहाँ पनि एकदम अब पर्यटकहरूको लागि या त देशको लागि भविष्यको लागि एकदम राम्रो पर्यटन व्यवसाय राम्रोको लागि चाहिँ गरिरहेछ जस्तो लाग्छ। तर दरबारमार्ग पनि यो अहिले कहीँ नभएको त्यति चाहिँ ग्रेनाइट राखेर चाहिँ एकदम भविष्यको लागि एकदम सुनौलो राम्रो देश बनाउन खोजिरहेको जस्तो लाग्छ मलाई।
नर्मली गर्दाखेरि त यति राम्रो कामहरू गरिरहनु भएको छ भने त अब एउटा त्यो पोस्टमा पुग्दाखेरि त उहाँले अझ पनि राम्रो काम गर्नुहुन्छ जस्तो लाग्छ। बालेन शाहले नै गर्नुभएको हो अनि एकदमै राम्रो लाग्छ मलाई चाहिँ उहाँको कामहरू।
तर राम्रै पोस्ट पायो भने झनै त्योभन्दा अहिलेभन्दा पनि राम्रो विकास गर्न सक्छ जस्तो लाग्छ देश हाम्रो नेपाललाई।
दर्शकवृन्द नमस्कार, हामी अहिले दरबार मार्ग परिषदमा छौँ, किङ्स वे पनि भनिन्छ। साँच्चै नै राजा बस्ने ठाउँको बाटो जस्तो देखिएको छ अहिले दरबार मार्ग परिषद। हामीले केही दिन अगाडि यहाँबाट एउटा रिपोर्ट बनाएका थियौँ दरबार मार्गको फेरिदो स्वरूप भनेर। त्यति बेलासम्म यहाँ ढलानको काम मात्रै भएको थियो, यो जुन रुखहरू राखिएको छ त्यसमा चाहिँ प्लास्टरको काम मात्रै भएको थियो, ग्रेनाइटहरू राखिएको थिएन। तर अहिले ग्रेनाइट राखेर यसको स्वरूप यति राम्रो देखिएको छ। सम्भवतः यो काठमाडौँ उपत्यकाकै पहिलो, नेपालकै पहिलो पनि भन्छु मैले, यो किसिमको यसरी जुन ग्रेनाइट राखेर बनाइएको छ। धेरैजनाको तपाईँहरूको जिज्ञासा के थियो भने ग्रेनाइट राखेपछि चिप्लिन सक्छ, किन राखेको होला महानगरले ग्रेनाइट भनेर। तर तपाईँहरू आफै पनि आएर हेर्न सक्नुहुन्छ, यो त्यस्तो चिप्लिने खालको ग्रेनाइट छैन। म यसरी चिप्लिन खोज्दा पनि जति चिप्लिन खोज्दा चिप्लिँदैन, यो केही खस्रो प्रकारको छ। तपाईँहरू आफै पनि यहाँ आएर हेर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। कतिपयको के जिज्ञासा छ भने पानी परेको खण्डमा चिप्लिन्छ, यो पानीमा चिप्लिन्छ भन्ने कुरा गर्नुभएको छ। तर यो पानीमा पनि चिप्लिँदैन, यो झन् खस्रो भएर चाहिँ यसमा चाहिँ मान्छेलाई हिँडडुल गर्न अझै सहज बनाउने, ग्रिप राम्रो बस्ने खालको छ। त्यसैले आज हामी यहाँको यो फेरिएको स्वरूपका बारेमा यहाँका स्थानीयहरूसँग नभए यहाँका बाटोमा हिँडिरहनुभएका बटुवाहरूसँग केही कुराकानी गर्नेछौँ। महानगरको यो काम उहाँहरूलाई कस्तो लागिरहेको छ, ग्रेनाइट बिछाउने यो काम कस्तो लागिरहेको छ र फेरिएको दरबारमार्गको स्वरूप देखेर उहाँहरू कस्तो महसुस गर्नुभएको छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँदैछु। अन्तिमसम्म यो भिडियोलाई हेरिदिनु होला। धन्यवाद। स्वागत छ तपाईँलाई क्यानाडा नेपाल.कममा।
नमस्ते।
तपाईँको शुभ नामबाट जान चाहे।
ए हुन्छ, मेरो नाम चाहिँ तारा श्रेष्ठ हो अनि मेरो घर चाहिँ उता ललितपुर हो।
हजुर,
अहिले चाहिँ म अनि मेरो अफिस चाहिँ यहीँ दरबारमार्गमै छ।
भनेपछि दरबार मार्गमा दिनौँ जसो हिँडडुल गरिरहनुहुन्छ तपाईँ।
हजुर एकदमै
केही महिना अगाडिको दरबार मार्ग र आजको दरबार मार्गमा के फरक पाउनु भएको छ, मैले त्यहीँबाट जान चाहेँ।
धेरै नै फरक छ होइन। अब पहिला चाहिँ यहाँ बाटोहरू पनि बनाइ नै रहेको थियो, त्योभन्दा अगाडि पनि अब सानो सानो बाटोहरू थियो, अहिले बढाएर ठुलो पनि भइरहेछ होइन। अनि जुन चाहिँ अब बालेन शाहले नै गर्नुभएको हो अनि एकदमै राम्रो लाग्छ मलाई चाहिँ उहाँको कामहरू। अब उहाँलाई चाहिँ विरोध गर्ने मान्छेहरू धेरै नै हुनुहुन्छ होइन। अब राम्रो पनि
किन गर्नुहुन्छ होला यस्तो राम्रो काम गर्दा गर्दै पनि किन विरोध भइराखेको छ होला भन्ने जस्तो लाग्दैन तपाईँलाई?
अब लाग्न त लाग्छ होइन। अब किन गरेको भन्दाखेरि अब सबैजनाको आफआफ्नो एक एउटा पक्ष त हुन्छ, तर पनि अब राम्रो गरेको मान्छेलाई चाहिँ राम्रै गर्नुपर्छ जस्तो लाग्छ। अब उहाँले काम गरिरहनु भएको छ, जे गरिरहनु भएको छ राम्रै गरिरहनु भएको छ, अझ पनि राम्रो गर्दै जानु। अब विरोध गर्ने त भइहाल्छ, खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छ नि त, त्यसको कुराहरू नसुन्नु, जे गर्दै हुनुहुन्छ राम्रो गर्दै जानु होला।
योमा यहाँ ग्रेनाइट बिछाइसकेपछि धेरैजनाको सामाजिक सञ्जालमा प्रतिक्रिया के थियो भने ग्रेनाइट चिप्लिन सक्छ, पानी पर्दाखेरि चिप्लिन सक्छ भन्ने कुरा गर्नुभएको थियो। अब तपाईँ यहाँ दिनौँ हिँड्नुहुन्छ, यो देखि पनि रहनु भएको छ, कस्तो यो चिप्लिन्छ त? ल म यो जनताहरू भ्युवर्सहरूलाई भनिदिनु न।
अब चिप्लिन त त्यस्तो चिप्लिने गरेर त बनाएको छ जस्तो लाग्दैन होइन। पानीहरू परेको बेला चाहिँ अलिअलि हुनसक्छ होला, त्यसको लागि पनि केही गरिदिनुहुन्छ होला होइन, त्यही नै होला।
अलिकति रफ प्यासेजहरू भएको छ, यसले गर्दा चिप्लिन दिँदैन होला।
चिप्लिने चान्सेस चाहिँ अलिकति कम नै हुन्छ। हजुर
भनेपछि तपाईँ मेयर बालेन्द्र शाहको कामदेखि पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ?
म चाहिँ एकदमै सन्तुष्ट छु, एकदम राम्रो लाग्छ, त्यही नै हो।
धेरै जसोले के भन्नुहुन्छ भने मेयर बालेन्द्र शाह अझै एकचोटि आउनुपर्छ, किनभने 5 वर्षमा काठमाडौँ यत्रो ठुलो काठमाडौँ विकास गरेर सकिँदैन, भ्याइँदैन भनेर उहाँहरूलाई फेरि अर्को कार्यकाल पनि आउनुपर्छ भन्ने माग गरिरहनु भएको छ। तपाईँको चाहिँ यसमा के धारणा छ?
मेरो धारणा पनि बालेन शाह जस्तो मान्छे चाहिँ हाम्रो यहाँ नेपालमा चाहिँ भइराख्नु भयो भने अझ राम्रो हुन्छ जस्तो। अब जति बालेन शाहभन्दा अगाडि कति मान्छेहरू पनि हुनुहुन्थ्यो उहाँले जस्तै काम गर्ने पनि होइन, जब उहाँ आउनु भइसके पछाडि चाहिँ टोटल्ली नै चेन्ज भएको छ, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब त्यही नै हो, अब उहाँहरूलाई पनि राम्रै लाग्छ होला। अब त्यो राम्रो गर्दा गर्दा पनि अब खुट्टा तान्ने मान्छेहरू त धेरै नै हुन्छ, त्यही नै हो मलाई त त्यस्तो अरू।
अनि धेरैजनाको के पनि भनाइ छ भने बालेन्द्र शाह अब नेपालको देशको नै प्रधानमन्त्री बन्नुपर्छ, देशको नेतृत्व सम्हाल्नुपर्छ भन्नुहुन्छ। तपाईँलाई चाहिँ यो विचार चाहिँ कस्तो लाग्छ? तपाईँ पनि यही चाहनुहुन्छ?
म यही नै चाहन्छु।
प्रधानमन्त्री बनेको हेर्न चाहनुहुन्छ?
अब यतिको उहाँले केही नहुँदाखेरि त एउटा नर्मल्ली गर्दाखेरि त यति राम्रो कामहरू गरिरहनु भएको छ भने त अब एउटा त्यो पोस्टमा पुग्दाखेरि त उहाँले अझ पनि राम्रो काम गर्नुहुन्छ जस्तो लाग्छ।
हस् त, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
स्वागत छ तपाईँलाई क्यानाडा नेपाल.कममा।
हजुर, हाम्रो पनि स्वागतम छ तपाईँलाई।
मजाले निहालेर हेरिरहनु भएको देखेँ मैले तपाईँलाई, अनि त्यसैले मैले सोध्न खोजेँ यो कस्तो लागिरहेछ यो दरबार मार्गको स्वरूप परिवर्तन भएको हेर्दै गर्दा चाहिँ?
ए हजुर हजुर, हुन त एकदम राम्रो हो। बालेन शाहले चाहिँ ठाउँ ठाउँमा चाहिँ एकदम राम्रो गरिरहेछ। जस्तै अब न्यु रोडमा भयो, त्यहाँ पनि एकदम अब पर्यटकहरूको लागि या त देशको लागि भविष्यको लागि एकदम राम्रो पर्यटन व्यवसाय राम्रोको लागि चाहिँ गरिरहेछ जस्तो लाग्छ। तर दरबार मार्ग पनि यो अहिले कहीँ नभएको त्यति चाहिँ ग्रेनाइट राखेर चाहिँ एकदम भविष्यको लागि एकदम सुनौलो राम्रो देश बनाउन खोजिरहे जस्तो लाग्छ मलाई मेरो विचारमा। तर एक दिन चाहिँ दरबार मार्गमा यो चाहिँ ग्रेनाइट राखिसकेपछि चाहिँ एकदम राम्रो वर्ल्डमा या त हाम्रो नेपालमा एकमध्ये एउटा नमुनाको रूपमा दरबार मार्गलाई चिन्नुहुन्छ।
पहिलो अब यो जुन ग्रेनाइट राख्ने कुरा भइरहँदा चाहिँ एक थरीले के भनिरहेका छन् भने यो अलिकति चोटपटक लाग्न सक्छ, चिप्लिन सक्छ सुरक्षाको हिसाबले भन्ने कुरा गरिरहेका छन्। तपाईँ चाहिँ यो कुरामा कतिको सचेतन हुनुहुन्छ? तपाईँको चाहिँ व्यक्तिगत धारणा चाहिँ के छ यो विषयमा?
यो चाहिँ ग्रेनाइट भन्दाखेरि पनि अब एकदम चिप्लो खालको पनि हुन्छ ग्रेनाइटमा, तर यसमा चाहिँ एउटा चाहिँ खस्रो टाइपको हुन्छ कि, खस्रो टाइपको हुन्छ, पानी राख्दाखेरि पनि नचिप्ने खालको जस्तो लाग्छ मलाई, तर खस्रो छ यो। अरू ग्रेनाइट चाहिँ चिप्लो हुन्छ, पानी राख्यो भने चाहिँ बुढापाकाहरूलाई चाहिँ हिँड्दा या जोसुकै हिँड्दा पनि अलिकति चिप्लिने डर लाग्छ, तर यसमा हल्का चाहिँ तलमाथि खस्रो टाइपको छ, त्यो भएको नाताले चाहिँ राम्रो होला जस्तो मलाई चाहिँ लाग्छ, तर चिप्लिँदैन जस्तो मेरो अनुभव छ।
भनेपछि बालेन्द्र शाहको यो महानगरले जुन गरेको कामप्रति पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ तपाईँ?
एकदम भयङ्कर सन्तोष छ, उहाँहरूको कामलाई चाहिँ सत्कार गर्नुपर्छ, मान्नुपर्छ मेरो विचारमा।
अब विभिन्न समयमा राम्रो काम गर्दा गर्दै पनि मेयर बालेन्द्र शाहको विरोध पनि आइरहेको हुन्छ। कतिपयले उहाँले गरेको कामहरू चित्त नबुझेको भन्ने खालका टिका टिप्पणीहरू पनि गरिरहनुहुन्छ। यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हुन त अब सबै मान्छेको काम भनेको चाहिँ एउटा त नकारात्मक पनि सोच हुन्छ, सकारात्मक पनि सोच हुन्छ। कसैलाई सकारात्मक सोचले चाहिँ कुरा गर्छ, उसलाई मान्छ, तर उसको विपरीत कुनै पनि मान्छेहरू चाहिँ विपरीत गयो भने उसको नराम्रो सोचले चाहिँ नराम्रो मान्छे ठान्नुहुन्छ। त्यही हो खास त सोचमा भर पर्छ। राम्रो सोचले उनलाई राम्रै मान्छ, नराम्रो सोचले उनलाई नराम्रो सोच्छ। तर मेरो विचारमा चाहिँ राम्रै काम गरे जस्तो लाग्छ।
भनेपछि तपाईँको अहिले जनताले जुन माग गरिरहेका छन् बालेन्द्र शाह अब मेयर मात्र होइन देशलाई नै नेतृत्व गर्न सक्ने ठाउँमा पुग्नुपर्छ भनेर, त्यसमा चाहिँ तपाईँ कतिको सहमत हुनुहुन्छ?
हुन त मेरो पनि सहमत छ, तर देशमा अहिलेसम्म हाम्रो पुरानो त्यत्रो शासन चलाइरहेछ, शासन दलहरूले शासन गरिरहेछ, राज्य चलाइरहेछ, तर अहिलेसम्म कसैले गर्न नसकेको काम गरेको हुनाले चाहिँ उहाँले चाहिँ भविष्यमा पनि राम्रै पद पायो भने चाहिँ देशको लागि राम्रै चाहिँ बनाउँछ जस्तो मलाई अनुभव छ।
गर्नुहुन्छ?
तर राम्रै पोस्ट पायो भने झनै त्योभन्दा अहिलेभन्दा पनि राम्रो विकास गर्न सक्छ जस्तो लाग्छ देश हाम्रो नेपाललाई।
प्रधानमन्त्री बन्नुहुन्छ कि जस्तो लाग्छ कि लाग्दैन मेयर बालेन्द्र शाह?
हुन त अब जनताको सपोर्ट हो, उहाँको पनि कामको कुरो हो, त्यो हिसाबले चाहिँ अहिलेको अवस्थामा कसैलाई चाहिँ 75% चाहिँ मेरो विचारमा चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ आउन सक्ला जस्तो लाग्छ।
भनेपछि तपाईँ विश्वस्त हुनुहुन्छ जनताले बनाउँछन्?
विश्वास जनताले नै बनाउँछ, जनताले नै उठाउँछ, जनतालाई नै सहयोग गरेर चाहिँ प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छु मलाई चाहिँ।
हवस् त, धेरै धेरै धन्यवाद समय र संवादका लागि।
हस्, thank you, धन्यवाद।